साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
Domain register, web host, web design, and mobile apps at scientific organization since 15 years. No more cost with highly secured and trusted service.
Gen Z आन्दोलनका क्रममा सर्वोच्च अदालतमा आगजनी भएपछि बन्द भएको वेबसाइट सोमबारबाट पूर्ववत अवस्थामा सञ्चालनमा आएको छ। गत भदौ 23 र 24 गतेका जेनजी प्रदर्शनका क्रममा देशका विभिन्न कारागार र सुधारगृहबाट भागेका मध्ये अझै करिब 5000 कैदीबन्दी फरार छन्। बिरामीको मृत्युको विषयलाई लिएर ललितपुरको ग्वार्कोस्थित किष्ट अस्पतालमा झडप भएको छ। कार्तिक 8मा सुत्केरी गराउन अस्पताल भर्ना गरिएकी मीना राईको मृत्यु भएको थियो। कोलकाताबाट उडेको इन्डिगोको उडान संख्या 6E 1703 सोमबार करिब 180 यात्रु लिएर चीनको दक्षिणी सहर ग्वाङगाउँमा अवतरण गरेको छ। दार्चुलामा जीपको ठक्करबाट एकजनाको मृत्यु भएको छ। आइतबार दिउँसो 12 बजे महाकाली नगरपालिका 4 बाङ्गा बगरका 70 वर्षीय मिलन लुहारको सोही ठाउँमा भएको दुर्घटनामा मृत्यु भएको हो। घराइसी विवादका क्रममा 35 वर्षीया सुनिता देवी कठरियाले 50 वर्षीय श्रीमान लखनलाल कठरियाको हथौडा प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले ट्रंक तथा डेडिकेटेड लाइनको बक्यौता नतिर्ने 25 उद्योगको लाइन काटेको छ। बंगलादेशका अन्तरिम सरकारका चीफ एडभाइजर मोहम्मद युनुसले गत शनिबार पाकिस्तानी जेनरल साहिर शमशाद मिर्जालाई एक विवादास्पद किताब उपहार दिएका छन्। क्यारिबियन क्षेत्रमा अमेरिका र भेनेजुएला बीच फेरि तनाव बढेको छ। अमेरिकाले त्रिनिदाद एन्ड टोबागोमा मिसाइल ध्वस्त पार्ने युएसएस ग्रेभली तैनात गरेको छ। बंगालको खाडीमा समुद्री आँधी मुंगा विकसित भइरहँदा भारतीय मौसम विभागले अलर्ट जारी गरेको छ। देशका पूर्वी तटीय क्षेत्रका धेरै राज्यहरूमा भारी वर्षाको चेतावनी दिइएको छ। सुडानको अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेसले पश्चिमी सहर एल फासेर आफ्नो नियन्त्रणमा लिएको बताएको छ। यसलाई गृहयुद्धमा एउटा महत्वपूर्ण मोडका रूपमा हेरिएको छ। दक्षिणी चीन सागरमा एकै दिन अमेरिकाको एक हेलिकप्टर र एक लडाकु विमान दुर्घटना भएको छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।